गर्ने पूर्ण शास्त्रीय विधान छ। मलाई लाग्छ यहाँ मध्येका धेरै कुरा यहाँ मिलेका छन्। देवागार पनि हो, नदीको तट पनि हो। त्यसैले यो कोटिहोम आधिकारिक छ, कसैले प्रश्न उठाउने अधिकार छैन। जसले सनातन धर्म विष्णु स्वरूप यज्ञको विरोध गर्यो त्यो सनातन धर्म मान्ने व्यक्ति होइन। भने पिवा पर्वते वापि कुर्वीत यैच्छे भवात्मनः। भविष्य पुराण उत्तर पर्व 142 अध्यायको 13औं श्लोक। देवस्थलमा, नदीका तटमा, वनमा, कुनै दिव्य भवनमा, पर्वतमा जहाँ सहज हुन्छ त्यही आयोजना गर्न सकिन्छ। मलाई लाग्छ यहाँ मध्येका धेरै कुरा यहाँ मिलेका छन्। देवागार पनि हो, नदीको तट पनि हो। त्यसैले यो कोटिहोम आधिकारिक छ, कसैले प्रश्न उठाउने अधिकार छैन। अब दोस्रो आयो कुरो उत्तरायण कि दक्षिणायन भन्ने। के भन्छ शास्त्रले भने स्वल्पैरहोपि कार्य स्यात् वर्षा कालाधिके पिवा। उत्तरायणमा गर्ने त छँदैछ, वर्षा ऋतुमा पनि गर्ने पूर्ण अधिकार छ। मलाई लाग्छ यो वर्षा ऋतु होइन र, यो पूर्ण वर्षा ऋतु हो। त्यसैले यो कोटिहोम शास्त्र सम्मत छ, कहीँ विरोधको केही अर्थ छैन। साउन महिना विशेष गरेर वर्षा ऋतुमा नै पर्छ। अब कहाँ भन्दाखेरि कोटिहोम कति महिना अथवा कति दिनमा गर्ने त भन्ने प्रश्न आउला। मासेवा तद्विमासेवा यथा काले उपस्थिते। 4 महिना, 2 महिना अथवा 1 महिनासम्म गर्ने पूर्ण शास्त्रीय विधान छ। यो पनि भविष्य पुराण 142 अध्याय 64 श्लोक हो। र यो 1 महिनाको कार्यक्रम यहाँ भइरहेको छ, त्यसैले यो शास्त्रीय छ। अब ब्राह्मणहरूको पनि संख्याको यहाँ कुरो आउँछ। नियोजये द्विनास्तत्र शतसंख्यान नृपोत्तम अलाभे तु बहूनां च यथा लाभं नियोजये। ब्राह्मणहरू 100 जना भन्दा मासतिरको वरण गर्नु भनेको छ। यहाँ मैले सुनेको छु 155 जना हुनुहुन्छ, त्यसैले पनि यो शास्त्र सम्मत छ। अलाभे अब पाइएन भने केही कमी घटी बढी गरेर पनि यो कार्यक्रम पूर्ण गर्न पाइन्छ। यो भविष्य पुराणको कुरो। अब अग्नि पुराणले पनि कोटि होमे तु वरयेत् ब्राह्मणान् विंशतिं तदा। यदि 4 महिनासम्म गरिन्छ भने चाहिँ 20 जना ब्राह्मण राखेर पनि कोटि होम गर्ने अधिकार छ। शतं चात सहस्रम वा एकदम छोटो समयमा गर्नु पर्यो भने 1000 जना ब्राह्मण राखेर पनि कोटि होम गर्न सकिन्छ। अब कुण्ड निर्माणका कुराहरू विधि सम्मत छन्। यो कुरालाई स्वयं पञ्चाङ्ग निर्णायक समितिका अध्यक्षज्यूले नै आएर प्रस्ट्याइसक्नु भएको छ। त्यसैले धेरै कुरा यसप्रति नभनौँ। यज्ञो वै विष्णु हो। यज्ञ भनेको साक्षात परब्रह्म परमात्मा प्रभु भगवान विष्णुको स्वरूप हो। त्यसैले कुनै पनि सनातनी व्यक्तिले यज्ञको विरोध गर्दैन। जो विरोध गर्छ त्यो सनातनी होइन। जसले सनातन धर्म विष्णु स्वरूप यज्ञको विरोध गर्यो त्यो सनातन धर्म मान्ने व्यक्ति होइन। अब विशेष गरेर हामीले बुझ्नुपर्ने सामान्य परोपकार पुण्याय पापाय परपीडनम, परोपकारको भावना लिएर आयोजना गरिएको यो कार्य सामान्य मानवले परिकल्पना पनि गर्न सक्दैन। सामान्य मानवले यो परिकल्पनै गर्न सक्दैन। र जुन परिकल्पना गरिएको थियो त्यो परिकल्पना पूर्ण रूपमा साकार भएको छ। एकचोटि जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। अब आयोजक परिवारलाई अन्तिम शब्द भन्छु म। निन्दन्तु नीति निपुणा यदि वा स्तुवन्तु लक्ष्मी समाविशतु गच्छतु वा यथेष्टम्। अद्यैव वा मरणमस्तु युगान्तरे वा न्यायात् पथ प्रविचलन्ति पदं न धीरा। निन्दा होस् अथवा स्तुति, घाटा होस् अथवा नाफा, बाँचियोस् अथवा मरियोस्, यो प्रपञ्चको वास्ता नगर्नु। जुन दिनसम्म यो कार्यक्रम पुरा हुँदैन तपाईहरू निर्विघ्नपूर्वक अगाडि बढ्नुहोस्। समस्त भक्तजनहरूको साथ सहयोग रहनेछ। अब मैले आफैले रचना गरेको एउटा कविता सुनाएर म बिदा लिन्छु। मैले धेरै शास्त्रीय कुराहरू लेखेर ल्याएको थिएँ, तर त्यो समय यहाँ छैन। कविता मात्र सुनाउँछु। सारा विश्व जगाउने, ध्यान दिएर सुन्नुहोला। सारा विश्व जगाउने सहज नै यो धर्ममा शक्ति छ। मन पर्दाखेरि ताली बजाउन पाइन्छ है। सारा विश्व जगाउने सहज नै यो धर्ममा शक्ति छ। सारा विश्व अटाउने प्रणयले यो धर्ममा सार छ। सारा सन्त महन्त पण्डितहरू ज्ञानी गुणी सज्जन, छोडी द्वेष सदा परस्पर जुटौँ यो दिव्य सत्सङ्गमा। हाहाकार छ देशमा हर घडी छन् त्रस्त सारा जन। शान्ति क्षेत्र भयो अशान्त अहिले आक्रान्त हाम्रो मन। छाडा तन्त्र यथार्थमा उदय भो, स्वाहा प्रजातन्त्र भो। हाम्रो धर्म सदा सनातन थियो, हो विश्वको गौरव। गौमाता पनि रेटी समय यो ल्याए मिली कौरव। गौमाता पनि रेटिने समय यो ल्याए मिली कौरव। सारा वेद पुराण भारत कथा हिन्दूहरूको बल। हामी हौ परिवार ओम ध्वनिका नेतृत्वले यो बुझ। हामी हौ परिवार ओम ध्वनिका नेतृत्वले यो बुझ। हिन्दू राष्ट्र होस्, यज्ञ यज्ञादिको अन्तिम हाम्रो निष्कर्ष के हो त भन्दा हिन्दू राष्ट्र होस्, विखण्डन नहोस्, होस् देशमा उन्नति, हाम्रा नायकमा सुबुद्धि अवता आओस् हटी दुर्मति। हाम्रा नायकमा सुबुद्धि अवता आओस् हटी दुर्मति। हाम्रो बुद्धि विवेक धार्मिक बनोस्, दुर्भावना दूर होस्, शान्ति स्थापित होस् समस्त जगमा नेपालको शान होस्। शान्ति स्थापित होस् समस्त जगमा नेपालको शान होस्। अन्तिम पद्य। यो दिव्य स्थलमा पवित्र पलमा आयोजना गर्नुभयो। यो दिव्य स्थलमा पवित्र पलमा आयोजना गर्नुभयो।
कोटि होम पुराण पाठ शिवको आराधना दिव्य भो। कोटि होम पुराण पाठ शिवको आराधना दिव्य भो। लाखौं सन्त महन्त भक्तहरूको देख्छौं यहाँ सङ्गम। लाखौं सन्त महन्त भक्तहरूको देख्छौं यहाँ सङ्गम। यो कार्यक्रम हो अपूर्व जगमा, यो कार्यक्रम हो अपूर्व जगमा, हामी भयौं पावन। यो कार्यक्रम हो अपूर्व जगमा, हामी भयौं पावन। मथुरा विपरीतेन मध्यमाक्षरवर्जित, यन्मुखे नास्ति तन्नाम तन्मुखे मध्यमाक्षर। मथुरा यो शब्दलाई उल्टो गरेर एकचोटि भन्नुहोस् त के हुन्छ? मथुरा के हुन्छ? राथुम। के हुन्छ? राथुम। यन्मुखे मध्यमाक्षरवर्जित, बीचको अक्षरलाई एकछिन छोडिदिनुहोस्, माताजीहरूलाई जिम्मा एकछिन। के भयो? राम। के भयो? राम नाम रह्यो। जसको मुखमा यो रामको नाम छैन त्यसका मुखमा अघि माताजीहरूलाई राख्न दिएको तेस्रो अक्षर के हो? थु। त्यसको जीवन धिक्कार छ। त्यसैले यो राम नामको सागरमा डुबुल्की लाउन आउनु भएको छ। यहाँहरू सबै पुण्यात्माहरूलाई धेरै धेरै कोटि कोटि नमन गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय श्री राम।
धेरै धेरै धन्यवाद, हार्दिक कृतज्ञता श्रद्धेय गुरुदेव प्राध्यापक नवराज घिमिरेज्यू। यसको आधिकारिकता, यसको वास्तविकता, यसको रहस्यलाई बडो सान्दर्भिक ढङ्गबाट कविताको माध्यमबाट पनि जोडिदिनु भयो। सबैले गुरुदेवलाई जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। यति बेला आदरणीय महानुभावहरू, सफल ओझा वर्ष 7 कैलाशबाट हराइरहेको सूचना प्राप्त भएको छ। गोविन्द अधिकारीले खोज्नु भएको छ। कृपया कसैले देख्नुभयो, कसैले यो नाम सुन्नुभयो भने सम्पर्क ल्याइदिनका लागि अनुरोध गर्दछु। र सँगसँगै परम पूज्य गुरुदेवहरूलाई मायाको चुलोसहित सम्मान गर्ने कार्यक्रम छ। र यो बीचमा रन्जु राउत 38 वर्षीय मानसिक रोगी हुनुहुन्छ। सीता कुमारी थापाले कुरेर बस्नु भएको छ। रञ्जित।